विशेष त यो एकता सभा हामीले यो सिङ्गटी बजारमा गरिरहँदा आज यो ठाउँमा एउटा सिस्टमले एउटा यो अभियान, यो आवाजहरू बुलन्द भइरहँदा साँच्चै नै यो सिङ्गटी बजार, यो उत्तर भेलको एउटा टोल टोलमा र त्यो कुना कुनामा त्यो एउटा समाजमा साँच्चै एउटा गुन्जमान हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जो एउटा युवापन्थीहरू साँच्चै लोभ लाग्दो, आशा लाग्दो र भर लाग्दो यहाँ उपस्थित हुनुभएको छ। केही केही दिनमा तपाईँ हामीको यो युवा पिँढीमा आइरहेको छ। यो आइलागिरहँदाखेरि आज यो देशको परिस्थिति अनि आज यो समाजको स्थिति र आज विभिन्न घटना दुर्घटनाले पनि आज देशलाई साँच्चै बचाउनका साथसाथै आज वामपन्थीहरू एकता हुनु आवश्यक छ र यो आजको आवश्यकता हो र यो आवश्यकता सँगसँगै आज हामी 16वटा चाहिँ वामपन्थीहरू एकता भएका छौँ। त्यसैले धेरै चाहिँ तपाईँ कम्युनिस्ट पार्टीका वामपन्थीहरू, धेरै कम्युनिस्ट पार्टीका साथीहरूले हिजो 75मा नेकपा एकता भए जस्तै अबको त्यो टुट्ने एकता त कतै होइन भनेर शङ्का मानिराख्नु भएको छ। त्यो शङ्का मान्नु हुँदैन। त्यो पार्टी त्यो बेलाको एकता साँच्चै नै हामी अन्तर्घुलित नभएको कारणले पनि त्यो एकता जस्तो थिएन। आज त्यो एकता यस्तो होस् जुन एउटा चियामा चिनी, दुध र त्यसै गरेर चियापत्ती अथवा कफी अथवा के हुन्छ त्यो एउटा अन्तर्घुलित भएर एउटा बनिने, एउटा तयार भएर खाने एउटा चियाको जस्तो अन्तर्घुलित त्यो पार्टी हुनु आवश्यक छ। यो त्यो हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। फेरि पनि 2075को जस्तै फेरि पनि त्यो एउटा विघटन हुने अवस्था आइलाग्यो भने हामीले जनतालाई र यो देशलाई ठुलो धोका हुनेछ र त्यो धोका हुनेबाट हामीले बचाउनुपर्छ र त्यसमा हामी युवाहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मलाई लागेको छ। सर्वप्रथम त तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने आफ्नो पालिका, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो समुदाय, यो समुदायमा जनताको सारथी बन्नु आवश्यक छ। आज तिनवटै पालिकामा हाम्रो पालिका प्रमुख भइरहँदाखेरि त्यो जनताले साँच्चै नेपाली कम्युनिस्ट पार्टीको भएको चाहिँ प्रमुख भएकोहरूले चाहिँ आज त्यो पालिका हाँकिरहँदाखेरि यो खालको चाहिँ भूमिका निर्वाह गरिरहँदाखेरि फेरि फेरि जनताले वान्स मोर वान्स मोर भन्ने अवस्था सिर्जना होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। आज हामी नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता भएर कतै जनतासँग हामी नजिक त भएका छैनौँ, टाढा टाढा त भइरहेका छैनौँ भन्ने हामीलाई तमाम खालका प्रश्नहरू छ। हो, हिजोको विगत दिनमा के के हामीले कमी कमजोरी गऱ्यौँ होला, तर त्यो कमी कमजोरीलाई हामी आत्मसमीक्षा गर्दै आगामी दिनमा त्यो कमी कमजोरी हामी गरेर जाँदैनौँ भनेर पनि तपाईँको समक्ष हामी त्यो कुरा पनि राख्न चाहन्छौँ भन्दै विशेष गरेर आज यो समय छैन, धेरै अतिथिहरू ब्यासमा हुनुहुन्छ। तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो नेपाली कम्युनिस्ट पार्टीले नै हो यहाँ महिलाका कुराहरू उठाउने, यो जनजातिका कुराहरू उठाउने, यो दलितका कुराहरू उठाउने, यो युवाहरूको तमाम समस्याको समाधान यो नेपाली कम्युनिस्ट पार्टीले गर्छ र यो पार्टी उठाउनका निम्ति आफ्नो टोल, समाज, गाउँ, आफ्नो ठाउँबाट तपाईँहरू गाउँ गाउँबाट उठाउँ, बस्ती बस्तीबाट उठाउँ भनेको जसरी हातमा हात, हातमा कलम हुनेले कलम लिएर उठाउँ, साथमा आवाज हुनेले साथ आवाज लिएर उठाउँ भन्दै तमाम आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि यो नेपाली कम्युनिस्ट पार्टीलाई स्थापित गराएर एक नम्बर पार्टी बनाउनका निम्ति पनि तमाम युवाहरू लाग्नुहुनेछ भन्दै विशेष गरेर यो सभामा आफ्नो ठाउँमा, आफ्नो गाउँमा आजको कामलाई व्यस्तताले राख्दै यो पार्टीलाई माया गर्नुभएको र यो पार्टीलाई जोगाएर राख्न र यो पार्टीलाई एक नम्बर पार्टी बनाउनका निम्ति पनि आज तपाईँको विभिन्न कामहरूलाई थाती राखेर आज यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी र युवापन्थीलाई फेरि पनि स्वागत गर्दै फेरि पनि यो छलफल र संवादमा तपाईँहरू माझ हुनेछौँ, तपाईँको पालिका पालिकामा आउनेछौँ, तपाईँको टोल टोलमा आउनेछौँ र हरेक जनताको घर घर, हरेक जनताको घर दैलो दैलोमा पुगेर समस्याको पहिचान गरेर समाधानतिर अगाडि बढ्नेछौँ भन्दै यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक स्वागत गर्दै र मलाई केही भनाइहरू यहीँ टुङ्ग्याउँदै म बिदा हुन्छु। हस्त अभिवादन।